आईसीडीएस कर्मी सहकर्मीहरूले 2 महिनाको बाँकी वेतन नपाए प्रथम जुलुस, त्यसपछि पेन डाउन हडताल गर्ने चेतावनी दिएका छन्। दार्जीलिङ, खरसाङ र मिरिक क्षेत्रमा आईसीडीएस कर्मी सहकर्मीहरूले पहाड बन्द अवधिको 2 महिनाको वेतन अझै पाएका छैनन्। यस विषय लिएर एकीकृत शिशु विकास आँगनवाडी कर्मी सहकर्मी संगठनले सम्बन्धित अधिकारीहरूसित भेट गरिसकेको छ, तर अझैसम्म पनि उनीहरूले 2 महिनाको वेतन नपाएको गुनासो व्यक्त गरेका छन्।
एकीकृत शिशु विकास कर्मी सहकर्मी सङ्गठन केन्द्रीय समितिको सभा विगत दिनमा गोदनुस भवनमा भएको थियो। त्यो केन्द्रीय समितिको सभाले अब प्रत्येक प्रोजेक्टहरूमा नयाँ प्रकारले प्रोजेक्ट कमिटी गठन गर्ने निर्णय लिएको थियो, जो हालसम्ममा चारवटा हाम्रो पाँचवटा प्रोजेक्ट कमिटी आजसँग भइसकेको छ र अब हामी छवटा 20 तारिक हामी खरसाङको प्रोजेक्ट कमिटी गठन गर्दैछौँ। त्यसपछि हामी मिरिकमा एउटा विराट हाम्रो सभा हुनेछ। त्यो सभामा हामी केन्द्रीय समितिको घोषणा गर्नेछौँ र केन्द्रीय समितिको घोषणा गरेपछि भावी कार्यक्रम हामी के के गर्छौँ, जस्तो हाम्रो कर्मी सहकर्मीहरूमाथि जुन अमानवीय ह्युमनलेस जुन प्रक्रियाहरू हुँदैछ, एउटा मानवताको नातासम्म देखिएको छैन। अनि कर्मी सहकर्मीहरूमाथि जुन लोड कामको बोझ बढ्दैछ र एक दिन पनि फुर्सद पाउने अथवा आफ्नो नानीलाई डक्टरसम्म देखाउन नपाउने स्थिति जुन भइराखेको छ, यो सबै विषयलाई लिएर हामी त्यो सेन्ट्रल कमिटी पछि चर्चा गर्नेछौँ र अन्य कार्यक्रमहरूमा हामी जानेछौँ। हाम्रो कार्यक्रम हुनेछ के अरे मौन जुलुस, दार्जिलिङ मौन जुलुस, त्यसपछि पेन डाउन स्ट्राइक, अनि पेन डाउन स्ट्राइकपछि अन्य विषयमा हामी राज्य सरकारलाई, केन्द्र सरकारलाई विभिन्न हाम्रो आईसीडीएस वर्कर हेल्परको प्रब्लम्सको बारेमा हामी दबाब बनाउने काम गर्नेछौँ र त्यसको निम्ति हामी सम्पूर्ण आईसीडीएस कर्मी सहकर्मीहरूलाई सधैँ तत्पर बसिदिने, तयारी रहदिने हामी आह्वान गर्दछौँ। यो अल्टिमेटमै हो। यो हामी 2-4 महिनाको टाइम लिन्छौँ। जबसम्म हामी कलकत्ताको हाम्रो मन्त्री स्तरको सभा हाम्रो हुँदैन, मन्त्री स्तरको सभा भइसकेपछि त्यस सभामा हामी के निर्णय लिन्छौँ र मन्त्री स्तरकोबाट हामी के आश्वासन पाउँछौँ, के सहुलियत बारेमा उनीहरूको अडान के स्पष्ट हुन्छ, त्यसपछि हामी सरकारलाई हाम्रो अल्टिमेटम घोषणा गर्छौँ। हामी।
हामी यसको लागि चाहिँ डिपिएस म्याडमसँग झट्टै हामी बस्दैछौँ होइन, सायद उहाँले डिपिओ डिस्ट्रिक्ट प्रोजेक्ट अफिसरसँग हामी बस्दैछौँ। उहाँले सायद भोलिको टाइम दिनुभएको छ होला होइन दाजु। र यो विषय लिएर हामी उहाँसँग यो हाम्रो जुन चाहिँ रोकिएको आन्दोलनकालीनमा रोकिएको भत्ता छ जुन चाहिँ हाम्रो 2 महिनाको, त्यसलाई लिएर उहाँसँग बस्छौँ। र जब डिपिओ म्याडमसँग बसिसकेपछि सिडिपिओहरूसँग लिएर डिपिओले अब के निर्णय लिनुहुन्छ र उहाँहरूले डिएम म्याडमसँग भेटेर उहाँहरूले के रिप्लाई ल्याउनुहुन्छ त्यसको हामी प्रतीक्षा गर्छौँ। किनभने हाम्रो विभागीय अधिकारीहरू हाम्रो पक्षमा छन्, त्यसले गर्दा हामीले आशा गरेको छौँ राम्रै हुन्छ, हामीले पाउँछौँ त्यो पैसा। यदि पाइएन भनेदेखि चाहिँ हामीले अन्य यो जति पनि अन्य कार्यक्रमहरू हामी भन्दैछौँ यो गर्नु हामी बाध्य हुन्छौँ। हामी आज अल्टिमेटम एउटा दिन हामी तोक्दैनौँ। हामी डिपिओ र सिडिपिओको डिएमसँगको मिटिङलाई चाहिँ प्रतीक्षा गर्छौँ। हाम्रो भोलि हुँदैछ डिपिओ म्याडमसँग र त्यसको पछि हामीले आशा राखेको छौँ उहाँले झट्टै नै यो प्रक्रियालाई अगाडि बढाउनुहुन्छ भनेर हामीले आशा राखेको छौँ।
दिदी, यो एडिसनल सेन्टरमा काम नगर्ने जुन चाहिँ तपाईँले कुरा गर्नुहुँदै थियो नि, यो एडिसनल सेन्टर कतिवटा छ
एडिसनल सेन्टर जति सक्दो मलाई लागेको, मतलब मेरो विचारमा एक्ज्याक्ट म भन्न सक्दिनँ, बिजनबारीमा मात्रै सायद 55वटा सेन्टर चाहिँ एडिसनल हुनुपर्छ बिजनबारी प्रोजेक्टमा मात्रै।
बिजनबारीमा मात्रै?
र यसमा अब 2009देखिको हामीले 50 रुपियाँमा चलाएर आइरहेको छौँ र धेरै असुविधा छ। धेरै असुविधा चाहिँ किन भयो भनेदेखि हामीलाई अन्य कामहरूको लोड बेसी भयो, त्यसले गर्दा अब एडिसनललाई ध्यान दिनु कि आफ्नो सेन्टरलाई ध्यान दिनु, त्यसले गर्दा चाहिँ काम पनि राम्रो हुनुको लागि चाहिँ एडिसनलमा स्टाफ चाहिँ छिटो दिनै पर्छ।
यो एडिसनल सेन्टरमा चाहिँ अहिले त्यो 50 रुपियाँ पर डेको हिसाबले मिलाइन्छ कि मन्थको 50?
होइन होइन होइन, मन्थको यही छ, महिनाको 50 रुपियाँ, only 550 rupees per month, only 50।
50 रुपियाँ। यो 55वटा सेन्टरमा कतिजना त्यस्तो प्रकारको स्टाफहरू छ?
र 55जनालाई नै एडिसनल छ, 55जनालाई नै निसन्देह एडिसनल छ।
55जना। उनीहरूलाई चाहिँ पर्मानेन्ट गराउनुपर्छ या त उनीहरूलाई हेल्पर बनाउनुपर्छ भन्ने
होइन, चाहे हाम्रो जति पनि अहिले हेल्परहरूले वर्करको काम गर्दैछ, फर्स्ट अफ अल त त्यो बहिनीहरूलाई त्यो ठाउँमा दिनुपर्छ। अर्को कुरो उनीहरूलाई दिइसकेर पनि 55वटा एडिसनलमा चाहिँ स्टाफ सफिसियन्ट हुँदैन भने नयाँ नियुक्ति गरेर पनि हामीलाई झट्टै एडिसनल सेन्टरमा चाहिँ फुल स्टाफ दिनुपर्छ।
भनेपछि यो 55वटा सेन्टर यो 50 रुपियाँ मन्थली पाउनेहरूकै भरमा चलिरहेको
भरमा चलिरहेको छ
400 400
ए हजुर, सेन्टर छ एडिसनल सेन्टर,
एडिसनल, जसमा कि स्टाफै दिएको छैन। 2009देखि चलेको एडिसनल स्टाफ छैन। जस्तो म एउटा सेन्टरको स्टाफ भएँ, वर्कर भएँ, मैले फेरि एडिसनल सेन्टरबाट चलाउनु, आफ्नो सेन्टर पनि चलाउनु पर्छ, एडिसनल पनि चलाउनु पर्छ।
त्यसको चाहिँ 50 रुपियाँ पाउँछ।
50 रुपियाँ मात्रै त रिपोर्ट जान्छ, जुन चाहिँ फुल सेन्टर चल्छ त्यही हिसाबको रिपोर्ट जान्छ, त्यही हिसाबको काम डल्लै हुन्छ। तर त्यसमा अब सबै कुरो आउँछ, स्यालेरी चाहिँ आउँदैन, 50 रुपिस मात्रै दिन्छ पर मन्थ। र हामी तपाईँहरूको माध्यममा हामी सरकारलाई भन्न चाहन्छौँ, आइसिडिएसलाई काम देऊ, हामी डराउँदैनौँ, काम गर्छौँ हामी, तर हामीलाई काम अनुसारको दाम पनि देऊ, काम अनुसारको दाम पनि देऊ। एउटा मानवताको हैसियतले पनि हामीलाई पनि माया गर, हामी पशु होइन, हामी पनि परिवार छ, हामी पनि बालबच्चादार मान्छे हो, भोक हामीलाई पनि लाग्छ, हाम्रो शिशुहरू पनि बिमारी हुन्छ, हाम्रो नानीहरू पनि राम्रो पढ्नु पाउनुपर्छ। यसले गर्दा सरकारलाई तपाईँहरूको माध्यममा हामी भन्न चाहन्छौँ, काम देऊ, हामी डराउँदैनौँ, काम गर्छौँ, तर हाम्रो माग हो काम अनुसारको दाम हामीले पाएको हुनुपर्छ। मानवताको हैसियतले पनि यो एउटा विचार चाहिँ सरकारले गर्नुपर्छ।
तपाईँहरू त्यहाँनिर जाने कहिलेतिर प्रोग्राम गर्नुपर्छ?
त्यो अहिले झट्ट भन्न सकिँदैन।
May 3rd वीक सुनियो।